प्रहरीद्वारा कविलाई कुटपिट। काठमाडौँ, 2 जेठ कास। राजधानीमा शनिबार सम्पन्न गणतन्त्र कविता गोष्ठीमा सहभागी भएर घर फर्किँदै गरेका कवि विमल निभालाई प्रहरीले बिना कसुर हनुमान ढोका अगाडि निर्घात कुटपिट गरेको छ। कवि श्यामलसँगै पैदल हिँडिरहेका निभालाई एक्कासी मुखमा प्रहार गरिएको थियो। म कविता गोष्ठीबाट घर फर्किरहेको बेला प्रहरीले निर्घात कुट्यो, घाइते निभाले कान्तिपुरसित भने। मैले किन पिट्नुहुन्छ भनेर सोद्धा उल्टै न्यु खोज्छस् भन्दै बौला पाराले पिट्यो। कवि निभा राति 8:45 बजे घरतर्फ जाँदै थिए। घर गइरहेको बताउँदा बताउँदै प्रहरीले कुटपिट सुरु गरेको थियो। कवि निभाले ज्यान जोगाएर भाग्नु परेको थियो। काठमाडौँ जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख दीपक रञ्जितले निभालाई आफ्नै कार्यालय अगाडि प्रहरीले कुटेको घटनाबारे अनभिज्ञता प्रकट गरे। सुरक्षाको जिम्मा लिएको प्रहरीले नै आफूलाई कुटपिट गरेपछि दुखी बनेका निभाले भने, सामान्य रूपमा हिँड्न पनि गाह्रो भयो। सुरक्षाको जिम्मा लिनेले नै असुरक्षा उत्पन्न गरेपछि के गर्ने? बङ्गलादेशी सहर चितगाउँको यो एउटा शान्त साँझ थियो, गएको अप्रिल 2004को। अपराध बीट हेर्ने संवाददाता सुमी खान घरमा जानुअघि आफ्नो अनुसन्धानमूलक पत्रिका साप्ताहिक 2000को निम्ति एउटा स्कुप समाचार पठाउन रिक्सामा चढेर कुरियर अफिसतिर जाँदै थिइन्। सहरको भिडभाडमा अचानक तीनजना पुरुष आए र सुमी खानलाई अपहरण गर्ने प्रयत्न गरे, तर सुमी खानले उनीहरूका विरुद्ध सङ्घर्ष गरिन्। होहल्ला बढ्यो। यसअघि कैयौँ पटक उनीमाथि साङ्घातिक हमला भएको थियो र कति पटक त बेहोस हुने गरी कुटपिट गरेर उनलाई फालिएको थियो।